अहिले 4 नम्बर 8 नम्बरको कुमारी चोकमा छौँ। यहाँ चाहिँ यस्तो यहाँका स्थानीय बासिन्दा नै उत्साहित हुनुहुन्छ। हामीहरू आउँदाखेरि घर घरबाट निस्केर हामीसँगै हिँड्नु भएको छ। यहाँका हामी घर दैलो गर्दाखेरि यहाँका विभिन्न समस्याहरू देखाइराख्नु भएको छ। हजुरले देखिराख्नु भयो होला, यहाँको बाटो चाहिँ असाध्यै यहाँको विशेष समस्या भनेकै बाटोको छ। बाटो घर घर हाम्रो गाडी जाँदैन, देखिसक्नुभयो। अब अहिले त हामी ठिकठाक छ, धुलो उडिरहेको छ, चलाइरहेको छौँ, तर बर्खामा चाहिँ यहाँ गाडी पनि आउँदैन। कति सबैजना यहाँ स्थानीय बा आमाहरूले होइन यहाँ बाटो चाहिएको छ नानी भन्दै हुनुहुन्छ। अनि पानीको समस्या छ। पानी कस्तो अचम्म, हामी आउँदै गर्दा यो मूल फुटेको पानीहरू बाटोमा भलबगेको देखिरहेको छौँ, तर त्यो ट्याङ्कीमा जम्मा भएर घर घर लाने त्यो चाहिँ समस्याको समाधान गरिएको छैन। कति सहज छ हो, केन्द्रमा बजेट टन्न छ, तर यहाँ ल्याएर गरिदिने मान्छे भएन। त्यो पानी ट्याङ्कीमा जम्मा गरेर घर घर धारो पुऱ्याइदिने मान्छे भएन। यहाँ यस्ता समस्याहरू विभिन्न छन्। समस्याको समाधान पनि यहीँ छ। हामी वज्रयोगिनी हुँदै आइयो, मन्दिरको अवस्था जीर्ण छ, बन्दैछ, तर पनि त्यहाँ पुगिरहेको छैन। त्यो रेखदेख गर्ने मान्छेहरू छैन। यस्तो सुन्दर ठाउँमा सुन्दर बनाउने अभियानमा म पनि जुट्छु। यही अभियानमा हामी छौँ। अहिले घर घर गइरहेका छन्, बाआमाको समस्याहरू बुझिरहेका छौँ, यसरी हिँडेका छौँ। यहाँ चाहिँ सबैजनाले यसपालि चाहिँ हामीले हलोलाई नै दिन्छौँ है भनिराख्नु भएको छ। हिँड नानी घर घर पुग भन्नुभएको छ। म नि सकेसम्म घर घर पुग्दैछु।